रवि लामिछानेलाई न्यायाधीशले भने चर्को बोल्नु पर्दैन, यो अदालत हो। दर्शकवृन्द, सहकारी ठगी तथा सङ्गठित अपराधको अभियोगमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न कास्की अदालतले प्रहरीलाई अनुमति दिएपछि यतिखेर उनको अनुसन्धान भइरहेको छ। प्रहरीले 25 दिनको म्याद थप गर्न माग गरेको थियो। 4 घण्टासम्म पेचिलो बहसपछि जिल्ला न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले रविसहित 3 जनालाई 7 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक तथा सञ्चालक रवि, पूर्व सञ्चालक तथा पूर्व डीआईजी छविलाल जोशी र सूर्यदर्शन सहकारी तथा गोर्खा मिडियाका अध्यक्ष जितेन्द्र बाबु राई जीबीसँग मिलेर रकम अपचलन गरेको अभियोगमा लीला पछाई थप 7 दिन प्रहरी हिरासतमा रहेका छन्। 2 कार्तिकमा पक्राउ परेका रविलाई म्याद थपका लागि बिहिबार अदालत लैजानु पर्ने थियो। रवि पक्राउ परेदेखि नै पोखरामा रहेर सडक प्रदर्शनको नेतृत्व गरेका रासोपा नेताहरूले बिहानै पत्रकार सम्मेलन राखे। लामिछानेलाई हिरासतमै राख्ने षड्यन्त्र गरेको दावी गरे। साथै रविलाई अदालत लैजाने क्रममा विरोध प्रदर्शन गर्ने रासोपाको तयारी थियो। रासोपा नेताहरूको पत्रकार सम्मेलन सकिँदासम्म प्रहरीले भने रविलाई अदालत पुर्याइसकेको थियो। निषेधित क्षेत्र घोषणा गरिएको शहीद चोक क्षेत्रमा उल्लेख्य सङ्ख्यामा प्रहरी परिचालन गरेर प्रशासनले सवारी साधनका साथै मानिसहरूको आवाजावत समेत रोकेको थियो। 11 बजेबाट रवि लगायत तिनैजनाको मुद्दामा बहस सुरु भयो। रविका पक्षमा वकालत गर्नका लागि करिब 15 जना अधिवक्ता अदालत पुगेका थिए, तर समय नपुगेको भन्दै जम्मा 6 जनाले बहस गरे। अधिवक्ता समेत रहेकी रासोपा सांसद सोभिता गौतमले समेत बहस गरेकी थिइन्। रविका वकिलहरूले राजनीतिक प्रतिशोध साधेर पक्राउ गरेको र अहिलेसम्म एउटा पनि नयाँ तथ्य प्रहरीले पत्ता लगाउन नसकेको दावी गरे। सरकारी वकिल र जाहेरीवाला तथा पीडित पक्षका अधिवक्ताले भने सरकारीको रकम अपचलनमा जीबी अगाडि देखिए पनि नेपथ्यमा रवि रहेको जिकिर गरे। सहकारीकै चेकबाट रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको, फागुन 2080मा गृहमन्त्री भएपछि रविले जाहेरी दबाउन खोजेको, जीबीलाई भगाउन सहयोग गरेको उनीहरूको दावी छ। गोर्खा मिडिया नेटवर्कमा सूर्यदर्शन सहकारीबाट प्रत्यक्ष रूपमा 5.5 करोड रुपैयाँ गएको भए पनि अप्रत्यक्ष रूपमा अरू रकम पनि गएको हुन सक्ने भएकाले यसबारे अनुसन्धानका लागि पनि रविसहित तिनैजनालाई थुनामा राख्नुपर्ने सरकारी वकिलको तर्क थियो। सरकार पक्षको दावी सुनेपछि रविले आफैले कुरा राख्न चाहे। न्यायाधीशले अनुमति दिएपछि बोलेका रवि सुरुदेखि नै इजलासमा आक्रोशित रूपमा प्रस्तुत भएको अधिवक्ता युवराज पराजुलीले बताए। राजनीतिक प्रतिशोध साधेर आफूलाई पक्राउ गरेको र 6 दिन हिरासतमा राख्दा पनि एउटा पनि नयाँ तथ्य पत्ता लगाउन नसकेको भन्दै उनले इजलासमा आक्रोश पोखे। हिरासतमा राख्नकै लागि 6 दिनमा 4-4 घण्टा मात्रै बयान लिएको छ, यो षड्यन्त्र होइन। प्रहरी हिरासतमा राखेर ममाथि ह्यारेसमेन्ट गरिएको छ, पूर्व गृहमन्त्री समेत रहेका रविको भनाई उद्धृत गर्दै अधिवक्ता पराजुलीले भने। एउटै प्रश्नमा पटक पटक परीक्षा दिइसकेको छु, अझै कति एउटै प्रश्नको परीक्षा दिनुपर्ने हो? यो घोर अन्याय हो, यो ज्यादती हो, यो अपमान हो। रवि टिभी प्रस्तुता हुँदाकै झल्को दिने गरी प्रस्तुत भएका थिए। सरकारी ठगीको मुद्दा र समाधानबारे सबभन्दा पहिले हामीले नै आवाज उठाएका हौँ, तर आज सरकारको कमजोरी छोप्न, केही पार्टीका आफ्ना मान्छे जोगाउन, ठूला सहकारी ठगलाई राजनीतिक संरक्षण गर्न प्रतिशोधले मलाई झुटा मुद्दा लगाइएको छ, यो घाम जत्तिकै छर्लङ्ग छ, रविले आक्रोशित हुँदै इजलासमा भने। मैले विदेशसम्मै पुगेर धेरै मान्छेको उद्धार गरेको छु, त्यो विरुद्ध पनि मुद्दा चलाइयोस्। धेरै पीडितलाई न्याय दिलाएको छु, त्यस विरुद्ध पनि मुद्दा चलाइयोस्। रविले आक्रोशित हुँदै भनाइराखेपछि न्यायाधीश पौडेलले चर्को नबोल्न आदेश दिएका थिए। आफ्नो कुरा राख्दा आक्रोशित हुँदै चर्को बोल्नु पर्दैन, यो अदालत हो, न्यायाधीश पौडेलले रविलाई सम्झाए। त्यसपछि सम्हालिएका रविले आफू अन्यायमा परेकाले बोलीमा आक्रोश निस्किएको भन्दै माफी मागे। मलाई सरकारले सिद्ध्याउँछु भनेर लागेको छ, यसको पार्टी सकेपछि हामीले कसैले हल्लाउन सक्दैन भनेर दलहरू लागे। कुनै पनि तथ्य र प्रमाण नभेटाउँदा पनि हिरासतमै कोचिराख्ने षड्यन्त्र भएकाले बोलीमा आक्रोश व्यक्त भयो होला। इजलासमा रासोपा सभापति रविले भने, म न्यायपालिकाप्रति विश्वास गर्छु, सम्मान गर्छु।
रविको आक्रोशपूर्ण भनाइपछि जाहेरवाला सहकारी पीडित कृष्ण जैसीले न्यायाधीशसँग समय मागेर आफ्नो भनाइ राखे। उनले रवि गृहमन्त्री हुँदा जीबीलाई समाउन सक्ने भए पनि उल्टो जोगाएको, आफूहरूले दिएको जाहेरी नै दबाउन खोजेको र गोर्खा मिडियामा बचतकर्ताको रकम आफैले चेक काटेर अपचलन गरेकाले पनि थुनामै राख्नुपर्ने माग गरे। रवि देशकै चौथो ठूलो दलको सभापति भएको र भोलि सरकार फेरबदल हुँदा सरकारमा आएर सहकारीको मुद्दा तलमाथि हुन सक्ने भएकाले उनलाई थुनामै राखेर अरू दोषीसम्म पनि पुग्नुपर्ने उनको माग राखे। शक्ति केन्द्रको मान्छेलाई छाड्दा निरही पीडितको आशा र विश्वास टुट्न सक्छ। थुनामै राखेर अनुसन्धान गर्दा धेरै विषय थप उजागर हुन सक्छन्, जाहेरेवाला मध्येका एक जैसीले भने। सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता कमला काफ्ले, जिल्ला सहायक न्यायाधिवक्ता शान्तिदेवी शर्मा, विपिन राज तिवारीले विभिन्न प्राप्त कागजात प्रमाणको थप पुष्टि गर्न पनि रविलाई थुनामै राख्नुपर्ने माग गरेका थिए। सूर्यदर्शन मात्रै नभएर अन्य सहकारीको रकम पनि गोर्खा मिडियामा गएको र रवि लामिछानेकै नामबाट पनि ऋण गएकाले थुनामै राखेर अनुसन्धान गर्न माग गरे। अप्रत्यक्ष रूपमा धेरै पैसा गोर्खा मिडियामा गएको हुन सक्ने भएकाले तथ्य प्रमाण मूल्याङ्कन बाँकी नै रहेको उनीहरूको भनाइ थियो। रविका तर्फबाट वरिष्ठ अधिवक्ता नारायण घिमिरे, हरिप्रसाद सुवेदी, अधिवक्ता डाक्टर नारायण कणेल, अधिवक्ता समेत रहेकी रासोपा सांसद सोभिता गौतम, पदमराज शर्मा, मुदुक राम चौलागाईले बहस गरेका थिए। उनीहरूले रविलाई थुनिसकेपछि पत्ता लागेको नयाँ तथ्य भए पेश गर्न माग गरेका थिए। अहिलेसम्म सार्वजनिक भएकै कागजात जम्मा गरेर फाइल बनाउने, पक्राउ गरेर ल्याउने र थुन्ने अनि थुनिसकेपछि एउटै प्रकृतिको दुई तीनवटा प्रश्न मात्रै सोध्ने गर्नु नै राज्यको नियत र रविको संलग्नताको पुष्टि नभएको देखिन्छ, वरिष्ठ अधिवक्ता घिमिरेले भने। अहिलेसम्म देखिएको र दाबी गरिएको कागजात हेर्दा उनलाई थुन्नुपर्ने कारण र राजनैतिक प्रतिशोध बाहेक अर्को देखिँदैन। तर अदालतले 7 दिन म्याद थपेसँगै रासोपा सभापति रवि तिहार नसकिँदासम्म हिरासतमै रहनेछन्। अदालतको अनुसन्धानको लागि दिएको म्याद सकिँदा 5 दिन तिहारको सरकारी बिदा भइसक्ने भएकाले 20 गतेसम्म उनीहरू हिरासतमा रहनेछन्।